हेलो गाइस, आज चाहिँ म अघि 4 बजीतिर गएकोबाट आएर सुतेको होइन, भर्खर 7 बजे उठेँ। अब काममा जानु छ, 8-9 बजीदेखि काम छ। अनि 7:37को ट्रेन चाहिँ भ्याउनुपर्छ, 7:10 भइसक्यो। ढिला खुल्यो। अब म खाना खाएर मुख चाहिँ धोइदिन्छु भाँडा धुने ठाउँमा। अब यहाँ मिलाउँछु। अनि के भन्छ, टावलै छैन। अब 20 मिनट चाहिँ मैले लुगासुगा लगाएर रेडी भएर खानासाना खाएर ट्रेन चाहिँ भ्याउनु पर्ने हुन्छ। हेर्नु, म चाहिँ 20 मिनट के गर्छु, अरू थप कुरा गर्छु आज तपाईँहरूसँग। ओके, खाना हालेँ, अब खाना खान्छु। मासु भात खाँदा खाँदा झ्याउ भइसक्यो म त। 2 वर्ष कन्टिन्यू। अरू चाहिँ खाने चिजहरू चाहिँ के ल त्यस्तो चिज हुन्न है। अब के खानु, यहाँ तरकारी लास्ट महँगो हुन्छ। यही मासु भात खाने टाप काममा चल्ने हो। ओके, म खाना खान्छु ल। आज चाहिँ मेरो खासमा 8 बजीदेखि काम हुन्छ होइन, आज चाहिँ म 9 बजीदेखि काम छ मेरो। 9 बजीदेखि काममा बोलाउनु भएको थियो दाइ। अब म सबै साथीभाइहरू 8 बजी काममा गएँ, म चाहिँ 9 बजी काम हुन्छ मेरो चाहिँ। यो दुईजना चाहिँ झलाइरहेको छु। अनि अरू के भन्छ, ब्रेक टाइम क्युके भन्छ यतातिर चाहिँ, त्यो चाहिँ सबको अब अलग टाइममा हुन्छ, मेरो चाहिँ अलग टाइममा। एकचोटि चाहिँ सबैसँग भेट हुन्छ, अरू चाहिँ अलग अलग टाइममा हुन्छ हामीहरूको क्युके चाहिँ। त्यस्तै छ। आज म 6 बजी चाहिँ घर फर्किन्छु होला। ठिक छ, यस्तै छ जापानको बसाइ, रमाइलो छ, सरल हावा चलिरहेको।
One eternity later.
Hello guys, good morning सबजनालाई। मेरो चाहिँ भर्खर काम सकियो, कामबाट निस्किँदा म बिहानको अहिले ठ्याक्कै 6:15 भएको छ। अब यहाँदेखि जान्छु अनि 30-35को चाहिँ ट्रेन छ मेरो। अनि 35तिर एकीमा पुग्छु। अनि एकीबाट चाहिँ अनि 35को ट्रेन चढेर लगभग 1 घन्टा लाग्छ रुममा पुग्न। अनि त्यहाँबाट एक ठाउँमा ट्रेन चेन्ज गरेर अनि त्यहाँबाट चाहिँ सिधै रुममा जान्छु। अनि त्यही हो, यस्तै छ हेर काम चाहिँ। नाइट काम गरेर अब आँखा रातो हुन्छ कि। अनि के भन्छ, बिहान नाइट काम गरेर सुत्यो भने चाहिँ अब के सुत्यो भने चाहिँ 4-5 घन्टा सुतेपछि चाहिँ हुन्छ कि। अनि सुतेन भनेपछि सुत्यो मतलब 1-2 1 घन्टा जस्तो सुत्यो भने चाहिँ पुरै उठ्दाखेरि आँखा रातो हुने अनि अर्कै हुने कि ज्यानलाई गाह्रो भए जस्तो हुन्छ। त्यही भएर 1-2 घन्टा चाहिँ नसुतेरै यता गएको यताउता गएको राम्रो कि। सुत्न 4-5 घन्टा चाहिँ चाहिन्छ कि। त्यही भएर म चाहिँ अब सुत्दिनँ अहिले, अब गएको जान्छु सिधै। अनि गएको मेरो 3 बजी सकिन्छ, रुममा 4 बजी पुग्छु। अनि त्यसपछि चाहिँ गएकोबाट आएर चाहिँ सुत्छु होला म। अब त्यो बेलासम्म सुतिन्न फेरि आज। त्यस्तै छ गाइस, के गर्नु, यस्तै छ। अब म घर जान्छु। म चाहिँ अब है डेली भ्लग बनाउने प्लानमा छु। सबजनाले अब यसो हेरेर साथ दिनु होला। नाइट काम जान्छौँ अनि बिहान अब मेरो यस्तो हुन्छ, अहिले म भर्खर म पहिला नाइट काम गरेको थिएँ मैले नेपालबाट आउने बेला 3-4 महिना नाइट काम गरेँ। अनि त्यसपछि चाहिँ नाइट झ्याउ लागेर डे नै गरेको थिएँ। अहिले चाहिँ म नयाँ ठाउँमा आएँ नि त, निहोङ्गो गएको सकेर सेनमन गएको पढिरहेको छु। अनि सेनमन गएको पढ्दा चाहिँ नयाँ ठाउँमा यताउता थाहा भएन, सिधै मैले नाइट काम नै जोइन गरेँ। नाइट काम जोइन गर्दाखेरि चाहिँ अनि यो के भन्छ, नाइट काम जोइन गर्दाखेरि चाहिँ मैले नाइट गर्न मन त थिएन मलाई। अनि हुन्छ नि त अब त्यो नयाँ ठाउँमा नयाँ ठाउँ हर चिज नयाँ हुन्छ, पैसा नै हुन्न। अब हिक्कोसी गर्ने, यता त्यहाँ त्यहाँ रुम खोज्नु, गएको फी हाल्नु, रुम म्यानेजमेन्ट गर्नु, पैसाहरू होइन नि त। त्यही भएर म चाहिँ एउटा नाइट काम खोजेर त्यही गरिरहेको छौँ। अनि अर्को काम खोजेर नि गर्न मन लागिरहेको छैन। अब यो ठिक छ जस्तो लागिरह। अब डे काम मैले 20 दिन गर्नु र 10 दिन गर्नु एउटै छ क्या यो काम चाहिँ। त्यही भएर चाहिँ यो छोड्न मन चाहिँ लागिरहेको छैन। अनि ठिक छ, महिनामा 10 दिन काम गर्छु, त्यही 1,80,000 90,000सम्म आउँछ ट्रेन भाडा जोडेर। ए ठिकै छ। अब अहिले ह्यान्ड क्यास स्यान्ड क्यास छैन, अहिले यही गर्ने भने अहिले पढाइतिर ध्यान दिउँ, पढाइतिर फोकस गरौँ, अनि बिस्तारै ह्यान्ड क्यास खोजेर गरौँला भन्ने प्लान हो। तर पढाइसढाइ चाहिँ त्यस्तै छ, केही नि सोच्नु त पऱ्यो नि त, अलिअलि भयो भने पढिन्छ नि त। र यता ऊ ब्याङ्क क्यास छ, ह्यान्ड क्यासतिर कुद्यो भने त बुक हेर्न नि त टाइम हुन्न नि त। त्यही भएर म चाहिँ त्यो गरिरहेको छु। मेरो कहानी चाहिँ यस्तो छ। अनि नयाँ आएको भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु कि सकेसम्म नेपालबाट आउँदाखेरि चाहिँ 2-4 महिना चाहिँ नाइट काम नगर कि, बरु डे काम नै गर। नाइट काम गर्छ तिमीहरू, अनि हामीलाई अब 2-3 महिना बेसिक लेभल पढाउँछ नि त। नेपालबाट केही नपढेर आएहरूलाई, नत्र पढ्नेहरूले त नेपालमै पढिसकेको हुन्छ, जसले के अलि आउँदैन नि त। तिमीहरूलाई चाहिँ नाइट काम चाहिँ गर्दै नगर, सुरुमा डे नै खोज, सकेसम्म सकेसम्म डे काम गर भन्छु। अब भेटिँदै भेटिएन भने त के गर्नु, काम नगरी बस्न गाह्रो छ एक दिन नि, एक सेकेन्ड नि। सकेसम्म नगर नाइट काम, डे नै गर 2-3 महिना, धेरै होइन। अनि त्यो 2-3 महिना हामीलाई बेसिक कुराहरू सिक्छौँ, त्यो बेसिक कुराहरू सिकेर अब हामीलाई पछि धेरै काम लाग्छ कि त्यो बोल्नदेखि लिएर सबै। त्यही भन्छु म चाहिँ, मैले भोगेको कुरा। मैले नि सुरुमा आएर अन्त सिधै नाइट काम हानिदिएको थिएँ कि, अनि गएकोमा गएर चाहिँ के पढाइरहेको सेन्सेले जस्तो लाग्थ्यो। अहिले चाहिँ ठिक छ, अलि बुझिरहेछ। अब त्यो सेनमनमा चाहिँ के पढाउँछन् नेपालमा, नेपालीमा बोलेर टिचरहरूले त बुझिन्थेन भनेपछि जापानमा पुरै जापानिज ल्याङ्ग्वेजमा त पढाउँछन्। कुदेँ ल म रेड लाइटमा, रुल त कहाँ गएको जानुपर्छ। अनि अब म चाहिँ ट्रेनमा जान्छु, सुत्यो भने चाहिँ गएको छुट्छ मेरो। त्यही भएर चाहिँ आज म नसुती जान्छु, बिच बिचमा अलिक भिडियो बनाउँछु। मान्छे हुन्छन्, बोल्न मिल्दैन नि त फेरि। अब मलाई अहिले के भयो, कन्फिडेन्सै आइरहेन कि यो बोल्नलाई बाटोमा हिँडेर। पहिला जस्तो अलि भ्लग बनाउँथेँ, बिचमा 4-5 वर्ष ग्याप भयो नि त यो मेरो। त्यही भएर अब चाहिँ म बनाउँछु, डेली डेली भ्लग बनाउँछु म, सर्ट सर्ट। सबले हेरेर साथ दिनु होला। आज चाहिँ म जुत्तो मेरो कलेज नि देखाउँछु, अनि रुमबाट रेडी भएर कलेज जाँदासम्मको सबै भिडियो बनाउँछु म आज। ओके, त्यहाँबाट चाहिँ म ट्रेन हेर्छु, मेरो कतिको छ, 6:31, 6:30 यतापट्टि 6 बजेर 29 मिनट भयो। 6 बजेर 31 मिनटको ट्रेन छ मेरो यहाँबाट यता जाने छ। अनि मैले ट्रेन चढेर चाहिँ जान्छु। यो चाहिँ म चाहिँ स्टेसनबाट झरेर चाहिँ अब रुम गइरहेको छु। ठ्याक्कै 1 घन्टा जस्तो लाग्यो कि अब यहाँ रुम पुग्न। ट्रेनमा 50 मिनट, 5 मिनट जस्तो रुममा पुग्न लाग्छ हिँडेर। अब त्यही हिँडेर 5 मिनट लाग्छ। अब म चाहिँ रुम पुग्दै लागेछ लगभग। यस्तै छ। अब रोहित चाहिँ सुत्यो होला मजाले। यस्तो बस्ने बिल्डिङ यो मजाले आज त सफा गरेछ कस्तो। यहाँ चाहिँ हाम्रो बिल सिलाउँछ हाम्रो 207 नम्बर रुम नम्बर 207 हो नि त, त्यही भएर जान्छ। भित्र के भइरहेछ। अब चाहिँ म चाहिँ निस्केको यसो गएकोतिर रेडी भएर, अनि यो चाहिँ म गएको होइन लिपकार्टको कहाँ गएर चाहिँ राखेँ। होस्, मेरो ओठ राम्रै छ, कालो भयो नि, ओठ कालो भयो नि राम्रो छ मेरो ओठ सफा। बिहानै त के खानु केही छैन, बनाउनु नि झगडा कि आज। खासमा चाहिँ मेरो अरू दिन 6 बजी 5 बजी छुट्टी हुन्थ्यो, आज चाहिँ 6 बजी छुट्टी भएर चाहिँ केही बनाउनु नि झ्याउ लाग्यो कि। त्यही त म 7 बजी त रुममा पुगेको थिएँ नि त, त्यो अलि झ्याउ लाग्यो। 7 बजी के भन्नु, 7:20तिर अलि बसेँ, 10 मिनट मोबाइल चलायो, चिस भइहाल्यो। 10-20 मिनट रेस्ट गऱ्यो, अनि बिस्तारै भयो। अनि नुहाउन गयो, ओखुरो बसेँ। ओखुरोमा बस्दा ठ्याक्कै 8 बजीको 5 मिनट भएको थियो। रेडी सेडी हुँदा ठ्याक्कै लुगा सुगा लगाउँदा 20 भयो, रोहितलाई उठायो, यताउता गरेर ठ्याक्कै गएको जाने टाइम भयो। ठ्याक्कै टाइट छ हो टाइम त यताको, के गर्नु गएको 5 मिनट चाहिँ हिँड्नुपर्छ स्टेसन पुग्न। स्टेसनबाट चाहिँ त्यो पर्स ल्याउनै बिर्सेँ नि यार, कामको ब्यागमा पर्स थियो, ल्याउनै बिर्सेँ नि। पर्स चाहिँदैन, त्यति छँदैछ मसँग कार्ड। त्यही हो। रोहित चाहिँ यता छ बिस्तारै पछाडि, अझै निस्किहाल्यो। कामको दिन चाहिँ अलि कुद्नु पर्दैन नि त, त्यही भएर चाहिँ म निस्किहालेको। नकुद्नु पर्छ, थकाइ लाग्दा हुन्छ, कुदेर स्टेसन जानु त्यहाँ हुन्छ, त्यही भएर चाहिँ तिमीले अगाडि निस्किनु। यो पसल चाहिँ हाम्रो नेपाली दाइको पसल, यहाँ चाहिँ लस्सी चाहिँ एकदम मिठो पाउँछ क्या अरूभन्दा। मोमो जाने के मोमोयान रेस्टुरेन्ट हो, दाइ पनि राम्रो छन् क्या, बोल्ने तरिका एउटा सब हुन्छ नि त। एक दिन म भिजिट गराउँछु यो पनि, एक दिन भ्लग बनाएर। लस्सी चाहिँ बेस्ट हो है यताको, खाना नि मिठो पाउँछ पाउन त, लस्सी चाहिँ मलाई मन पऱ्यो, एकदम फेभरेट। नगएको नि धेरै भयो, पैसा छैन क्या, त्यही भएर। ल अब चाहिँ गएको म ल। आज यस्तो के हुनु, गएको गयो, गएकोबाट आयो, यस्तै चल्यो।
अनि भर्खर त्यो पसले दाइकोबाट एउटा बिस्कुट उठाइ ल्याएँ। अब यो बिस्कुट खान्छु, एकचोटि सुत्छु। हिजो नाइट काम थियो नि त, निन्द्रा पनि लागेको छ लास्टै। अब सुत्छु म भित्र गएर। साथीको चाहिँ आज गाक्कोमा के काम पऱ्यो, अनि त्यो कलेजमा, त्यही भएर ऊ चाहिँ एकछिन पछि आउँछ अरे। म चाहिँ एक्लै आएको। के बज्यो यार, म चाहिँ एक्लै आएको। त्यही हो गाइस, गाह्रो छ जापानको स्टुडेन्ट लाइफ, यस्तै छ। यही हो कि मेन भने यस्तै यस्तै चल्छ डेली। काममा गयो ल है, बिहान उठ्यो, काम नभएको दिन गएको गयो, गएकोबाट घर आयो, घर आएर अब काम रात नाइट काम छ भने चाहिँ सुत्नै पर्छ, जसरी सुत्नु पऱ्यो। सुत्यो, सुतेर उठ्यो, खाना खायो, काममा गयो, काममा गएर बिहान घर आयो, घर आएर अनि सुत्न नि मिल्दैन, सिधै गएको गयो, गएको गएर घर आयो, सुत्यो, खाना खायो, उठ्यो, त्यही यही रुटिन चल्छ, यही रुटिन चल्छ, यही रुटिन। सुरुमा गाह्रो हुन्थ्यो, हुन्छ होइन, अहिले त यो बानी बसिसक्यो, अहिले त रमाइलो लाग्छ, यसमै रमाइलो लाग्छ कि हामीलाई। अब काम भएन भने झ्याउ लाग्छ फेरि, त्यस्तो हुन्छ। ठिक छ, यस्तै छ, अब त्यस्तै छ गाइज। ठिक छ, आजको भ्लग कस्तो लाग्यो, के भयो प्रतिक्रिया दिनु होला। अनि मेरो अब नयाँ नयाँ भ्लगहरू आउँछ डेली, साथ दिनु होला। यो भ्लग चाहिँ मैले हिजो काममा जाँदादेखि आजसम्म चाहिँ बनाएँ। अब अहिले चाहिँ यताको 4 बजिसक्यो, अब सक्यो, यति नै बनाऊँ होला। ठिक छ, बाई बाई। आज यो भ्लगमा चाहिँ साथी देखिएन, कतै नि देखिएन, एकचोटि पनि देखिएन है। अब अर्को नेक्स्ट भ्लगदेखि चाहिँ देखिनेछ, बोल्नेछ त्यो पनि। Okay, bye bye, thank you so much guys, love you.